प्रश्न नम्बर 1, सामाजिक वा कानुनी रूपमा महिला र पुरुष बीच बाँधिने सम्बन्धलाई के भनिन्छ? यसको सही उत्तर विवाह। प्रश्न नम्बर 2, हिन्दू धर्म अनुसार क्रियापुत्री बस्ने ठाउँलाई के भनिन्छ? यसको सही उत्तर कोरो। प्रश्न नम्बर 3, चामलको पिठो भुटेर बनाइएको लड्डुलाई के भनिन्छ? यसको सही उत्तर कसार। प्रश्न नम्बर 4, गरिबको गाई भनेर चिनिने घरपालुवा जनावर कुन हो? यसको सही उत्तर बाख्रा। प्रश्न नम्बर 5, सियोमा धागो छिराउने प्वाललाई के भनिन्छ? यसको सही उत्तर नाथ्री। प्रश्न नम्बर 6, सागको गुन्द्रुक भएझैँ मुलाको के हुन्छ? यसको सही उत्तर अचार। प्रश्न नम्बर 7, उखु चपाएर रस चुसेर फालिएको भागलाई के भनिन्छ? यसको सही उत्तर खोइला। प्रश्न नम्बर 8, आधा फाटेको र आधा सद्दे वस्तुलाई के भनिन्छ? यसको सही उत्तर अर्धानो। प्रश्न नम्बर 9, विवाहमा केटाकेटी पक्षबीच कुरो मिलाउने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर लमी। प्रश्न नम्बर 10, नेपालको मौलिक परिकार गुन्द्रुक केराको पातबाट बनाइन्छ, सही या गलत? यसको सही उत्तर गलत। प्रश्न नम्बर 11, ढिँडो चलाउने पनिउलाई के भनिन्छ? यसको सही उत्तर दाबिलो। प्रश्न नम्बर 12, गुरुङ समुदायका पुरुषहरूले कम्मरमा बाँध्ने सेतो कपडालाई के भनिन्छ? यसको सही उत्तर कछाड। प्रश्न नम्बर 13, हिमाली भेगमा यातायातको साधनको रूपमा प्रयोग गरिने जनावर कुन हो? यसको सही उत्तर खच्चड। प्रश्न नम्बर 14, नेपालमा सबैभन्दा बढी खाइने लोकप्रिय साग कुन हो? यसको सही उत्तर रायोको साग। प्रश्न नम्बर 15, गहुँको पिठोबाट तयार पारिने गोलो परिकारलाई के भनिन्छ? तपाईहरूका लागि चारवटा अप्सन राखिएको छ, पनिर, हलुवा, रोटी र भात। सही उत्तर थाहा छ भने कमेन्टमा लेख्नुहोला।